सर्वप्रथम त म आजका पात्रहरू, साना साना बच्चाहरू, भाइ बहिनीहरूलाई मेरो तर्फबाट साथै सम्पूर्ण शिक्षक वर्गको तर्फबाट धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। त्यसै गरी भाइ बहिनीका परिवारजन बुवा आमाहरूलाई पनि उहाँहरूले आफ्नो नानी बाबुहरूलाई यहाँ ल्याएर हामीलाई सिक्न सिकाउन सहयोग गर्नुभएकोमा उहाँहरूलाई पाठशालाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रमको शोभा बढाइदिन, हामीलाई सरसल्लाह दिन अमेरिका तथा नेपाल दूतावासबाट पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, वरिष्ठ कलाकारहरू, विशिष्ट व्यक्तित्वहरू, समाजसेवी वर्ग, पत्रकार वर्ग, पाठशालालाई चन्दा तथा सहयोग अन्य तरिकाले सहयोग गर्नेहरू, आजका डिजे, कोरियोग्राफर, फोटोग्राफर सबै, अनि यो चर्चसँग सम्बन्धित व्यक्तित्व जसले यो ठाउँ दिएर केटाकेटीहरूलाई पढ्न सिक्न सहयोग गराउनु भएको छ, उहाँहरूलाई आजको सहभागिता र निरन्तरता सहयोगको लागि धन्यवाद दिन चाहन्छु। विगत 3 वर्षदेखि म यहाँ स्कुलमा सहभागी हुँदा मलाई एउटा कुरा भन्न मन लाग्यो। सधैँ हाम्रो प्रधान अध्यापक विष्णु सरले भन्नुहुन्छ केटाकेटीहरूलाई क्लासमा आउनभन्दा अगाडि, नानीहरू तपाईँहरू असल र सफल व्यक्ति हुनुपर्छ। असल भनेको अरूको लागि, सफल भनेको आफ्नो लागि हो भनेर भन्नुहुन्छ। त्यो कुरा म अहिले फेरि दोहोऱ्याउँदै यहाँहरूले पनि आफ्नो बच्चाहरूलाई, भाइ नानीहरूलाई घरमा पनि त्यो सन्देश बारम्बार दोहोऱ्याएर नानीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गरेकी छु। अमेरिकाको व्यस्तता बावजुद प्रत्येक शनिबार यहाँका बाबुआमाहरूले, नानीका बाबा आमाहरूले कला, संस्कृति, भाषा अनि भेषहरूलाई जीवन्त राख्न भन्ने मनसायले पाठशालामा आएर समय दिइराख्नु भएको छ। कहिले कहिले 2 घन्टाभन्दा बढी पनि दिनुहुन्छ। यसका साथसाथै म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले नानीहरूलाई घरमा पनि फुर्सद छैन हाम्रो, थाहा छ यहाँको व्यस्त, धेरै नै व्यस्त छौँ हामी, तर गाडीमा हिँड्दा, बजार जाँदा, कहीँ भेटघाटमा जाँदाखेरि नानीहरूसँग कुरा गर्ने, आफैसँग सँगै बसिरहेका हुन्छन् नानीहरू गाडीमा हिँड्दा, नानी छोरी तिम्रो नाम के हो, कुन स्कुल पढ्छौ, कहाँ जान्छौ, तिमी नेपाल गएकी छौ, के के सम्झिन्छौ भन्ने आदि यस्ता कुराहरू पनि तपाईँहरूले सोध्ने गर्नुपर्छ। अनि बल्ल उनीहरूलाई निरन्तरता नेपालीको कुराहरू याद आइराख्छ अनि उनीहरूको शब्दावली तथा भोकाबुलरी पनि बढ्दै जान्छ। पाठशालामा आउँदा जाँदा प्रायःजसो प्यारेन्ट्सहरूले, बाबुआमाहरूले आफ्ना नानीहरूलाई मात्रै नभएर अरू नानीहरूसँग पनि बसेर, नानी तिम्रो नाम के हो, कहाँ जान्छौ, नेपाल गएकी छौ, के के देखेकी छौ, तिमीलाई थाहा छ, कहाँ छ, के मन पर्छ भन्ने जस्ता कुराहरू गरिराख्नुपर्छ अरू अरू नानीहरूसँग। अहिले हाम्रो नानीहरू र ठुलो बाबुआमाहरूभित्र भिन्नता, त्यो फाटल बढिरहेको छ। नानीहरू ठुला मान्छेसँग कुरा गर्न अलिक डराउँछन् कि गर्दैनन्, त्यसकारण हामीले त्यो फाटल कम गर्नुपर्छ। उनीहरूसँग बेला बेलामा बसेर कुरा गर्ने, के छ त नानी हो, कस्तो छ भन्ने कुरा पनि हामीले बारम्बार गरिराख्नुपर्छ। त्यसो गर्नाले हामीहरूले उनीहरूलाई धेरै कुरा सिकाउने गर्छौँ। पाठशालामा 2 घन्टा आएर मात्रै प्रत्येक हप्ता हुँदैन। यसो गरेर हामीले भाइ बहिनीहरूलाई उत्साह गर्नुपर्छ। आज पनि हाम्रो नानीहरूले पछाडि हेर्नुभयो भने नेपालको विभिन्न कुराहरूलाई प्रस्तुत गरेका छन्, धेरै मेहनत गरेका छन्। त्यो हेरिदिनु होला, उनीहरूलाई उत्साह दिनुहोला, उनीहरूलाई प्रश्न सोध्नु, उनीहरूले भनिदिनेछन् कसरी गरे के हो, केही कुरा भए पनि सिकेका छन्। त्यसको लागि तपाईँहरूले उत्साह दिनुहुन्छ भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।